जय मसीह अनि ख्रिस्टीय अभिवादन दर्शकवृन्द, म पास्टर संगम के. सी. फेरि तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु। स्मरण रहोस्, यी दिनहरूमा तपाईहरुको बीचमा सुसमाचार यूहन्नाको सुसमाचारको पहिलो अध्यायबाट यो सिरिजको रूपमा परमेश्वरको वचन तपाईको अगाडि राखिरहेको छु। परमेश्वरलाई धन्यवाद होस् र म तपाईहरुलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी तपाईको बीचमा परमेश्वरको वचनबाट पाएको आशिष बाँड्न पाउनु र परमप्रभुको वचनमा भएका गहिरा कुराहरू तपाईको अगाडि राख्न पाउनु म आफै आशिषित छु। र तपाईहरु जतिजनाले मेरो युट्युब च्यानलबाट प्रभुको वचन सुन्नुहुनेछ अनि हेर्नुहुनेछ भिडियोमा, अनि तपाईले निश्चय पनि आशिष पाउनुहुनेछ म विश्वास गर्छु। र आज यूहन्नाको सुसमाचार 1 अध्यायको 19 देखि 28 पदसम्मबाट म बोल्न लागिरहेको छु। यूहन्नाको सुसमाचार 1 अध्यायको 19 देखि 28 सम्म त्यहाँनिर बप्तिस्मा दिने यूहन्नाको गवाहीको बारेमा सुसमाचार लेख्ने यूहन्नाले यहाँ कोट गर्नुभएको छ। म पढ्छु। यो बप्तिस्मा दिने यूहन्नाको गवाही चाहिँ मत्तीको सुसमाचार 3 अध्यायको 1 देखि 12, अनि मर्कुसको सुसमाचार 1 देखि 8, मर्कुसको सुसमाचार 1 अध्यायको 1 देखि 8 र लुकाको सुसमाचार 3 अध्यायको 1 देखि 18 मा पनि बप्तिस्मा दिने यूहन्नाको बारेमा त्यहाँ लेखिएको छ। म पढ्छु एक अध्यायको यूहन्नाको सुसमाचार 1 अध्यायको 19 देखि 28, जहाँ यसरी लेखिएको छ। जब यरूशलेमबाट यहूदीहरूले पुजारीहरू र लेबीहरूलाई उनी कहाँ तिमी को हौ भन्ने कुरा सोध्न पठाए, तब यूहन्नाको गवाही यो थियो। जब सोध्न पठाए यरूशलेमबाट यहूदीहरूले पुजारीहरू र लेबीहरूलाई उनी कहाँ अथवा यूहन्ना कहाँ तिमी को हौ भन्ने कुरा सोध्न पठाए, तब यूहन्नाको गवाही यो थियो। उनले स्वीकार गरे अनि इन्कार गरेनन् र म ख्रिस्ट होइन भनी स्वीकार गरे। तब उनीहरूले उनलाई सोधे, तब के तिमी एलिया हौ? उनले भने, म होइन। के तिमी अगमवक्ता हौ? उनले जवाब दिए, होइन। तिनीहरूले उनलाई भने, तिमी को हौ हामीलाई भन र हामीलाई पठाउनेहरूलाई हामी जवाब दिन सकौं। तिमी आफ्नो विषयमा के भन्छौ? उनले यशायाह अगमवक्ताले भने झैं परमप्रभुको मार्ग तयार पार भनी उजाड स्थानमा कराउने एक व्यक्तिको आवाज हो। तिनीहरूलाई फरिसीहरूले पठाएका थिए अनि तिनीहरूले उनलाई सोधे, तिमी ख्रिस्ट पनि होइनौ, एलिया पनि होइनौ, त्यो अगमवक्ता पनि होइनौ भने किन बप्तिस्मा दिन्छौ? यूहन्नाले तिनीहरूलाई जवाब दिए, म त पानीले बप्तिस्मा दिन्छु, तर तिमीहरूका माझमा एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ। म पछि आउनुहुने उहाँ नै हुनुहुन्छ, उहाँको जुत्ताको फिता खोल्ने म योग्यको छैन। 28 पद। यी कुरा यर्दन पारी बेथानियामा भएका थिए, जहाँ यूहन्नाले बप्तिस्मा दिइरहेका थिए। प्रिय दर्शकवृन्द, प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि बप्तिस्मा दिने यूहन्नाको बारेमा बताइन्छ। मैले तपाईँलाई अघिल्लो खण्डमा भनेको छु, लुकाको सुसमाचारमा लुकाले कोट गरेका छन्। उनको सुसमाचारमा थियोफिलसलाई, माननीय थियोफिलस, रोम सहरको हाकिम थियोफिलसलाई घटनाबद्ध तरिकामा, क्रमबद्ध तरिकाले लेख्ने क्रममा लुकाले थियोफिलसलाई लेख्दै गर्दा बप्तिस्मा दिने यूहन्ना कसरी जन्मियो, उनको बाबु आमाको ब्याकग्राउन्ड कस्तो छ, सबै कुरा त्यहाँ बताइएको छ लुकाको सुसमाचार 1 अध्यायमा। अनि यहाँनिर जब यरूशलेमबाट यहूदीहरूले पुजारीहरू लेबीहरूलाई उनी कहाँ भनेको बप्तिस्मा दिने यूहन्ना कहाँ, बप्तिस्मा दिने यूहन्ना चाहिँ यर्दन नदीमा बप्तिस्मा दिँदै थिए। अनि त्यो बप्तिस्मा चाहिँ पवित्र आत्माले भरेको बप्तिस्मा होइन कि पानीको बप्तिस्मा, पाप मोचनको लागि त्यो बप्तिस्मा यूहन्नाले दिँदै थिए। अनि मानिसहरूले यरूशलेमबाट आएका यहुदीहरूले पुजारीहरूलाई र लेबीहरूलाई बप्तिस्मा दिने यूहन्ना कहाँ पठाए अनि सोध्न पठाए, तिमी को हौ उनीहरू भनेर सोध र उसबाट जवाफ लिएर आऊ भन्ने कुरा यरूशलेमका यहुदीहरूले पुजारीहरू र लेबीहरूलाई बप्तिस्मा दिने यूहन्ना कहाँ पठाए। अनि सोध्दै जाँदाखेरि यूहन्नाको गवाही चाहिँ यस्तो थियो, तिमी को हौ भन्ने प्रश्नमा उनले भन्छन् म येशू ख्रिस्ट होइन, म ख्रिस्ट येशू होइन। अथवा तिनीहरूले सोधेका थिए हामीले पर्खेर बसेको मसीहा अथवा ख्रिस्ट अभिषिक्त जन तिमी हौ कि भन्दाखेरि म होइन भनेर स्वीकार गरे। अनि उनीहरूले फेरि सोध्छन्, के त तिमी एलिया हौ त? त्यसो भए बाइबल धर्मशास्त्रमा लेखिएको, पुरानो करारमा लेखिएको एलिया त जिउँदै स्वर्गमा गएका थिए अग्निमय रथमा, के तिमी एलिया हौ त, अगमवक्ता एलिया हौ भन्दाखेरि उनले भने म होइन। के तिमी त्यो अगमवक्ता हौ? उनले जवाब दिए होइन। उनले यूहन्नाले होइन भन्छ। तिनीहरूले उनलाई सोधे, तिनीहरूले उनलाई फेरि भने, तिमी को हो हामीलाई भन र हामीलाई पठाउनेहरूलाई हामी जवाफ दिन सकौँ, तिमी आफ्नो विषयमा के भन्छौ? ती यहुदीहरूले पुजारी र लेबीहरूलाई जवाफ दिनको निम्ति बप्तिस्मा दिने यूहन्नाले यो कुरा सोधिरहे, हामी के जवाफ दियौँ, तिमी को हौ त वास्तवमा, ताकि हामीलाई पठाउन हामी ठिक जवाफ दिन सकौँ। त्यसपछि बप्तिस्मा दिने यूहन्नाले भन्छ, उनले भने, यशैया अगमवक्ताले भने जस्तै परमप्रभुको मार्ग तयार पार भनी उजाड स्थानमा कराउने एक व्यक्तिको म आवाज हुँ। बप्तिस्मा दिने यूहन्नाको जवाब कति सुन्दर, कति राम्रो तरिकामा उनले भनेका छन्। यो कुरा यशैयाको पुस्तक 40 अध्यायको 3 पदलाई कोट गरेर यूहन्नाले भनेको कुरालाई सुसमाचार लेख्ने यूहन्नाले आफ्नो सुसमाचारमा राखेका छन्। बप्तिस्मा दिने यूहन्नाले भनेको कुरा चाहिँ वचनबाट नै थियो। म त्यो पढ्न चाहन्छु एउटा पद। यशैयाको पुस्तक 40 अध्यायको 3 पदमा त्यहाँ लेखिएको छ, पढ्न चाहन्छु। प्रिय दर्शक पनि एकछिन धैर्य गर्नु होला, यहाँ लेखिएको छ यशैयाको पुस्तक 40:3 मा, कसैले बोलाइरहेको एउटा आवाज सुनिन्छ, मरुभूमिमा परमप्रभुको निम्ति बाटो तयार गर, उजाड स्थानमा हाम्रा परमेश्वरको निम्ति मूल बाटो समतल बना। अनि बप्तिस्मा दिने यूहन्नाले के भन्छन् भने, यशैया अगमवक्ताले भने जस्तै येशू ख्रीष्ट जन्मनुभन्दा 650-700 वर्ष अगाडि यशैया अगमवक्ताले अगमवाणी गरेका थिए। अनि त्यही अगमवाणीलाई बप्तिस्मा दिने यूहन्नाले कोट गरेर भन्नुहुन्छ, यशैया अगमवक्ताले भने जस्तै परमप्रभुको मार्ग तयार पार भनी उजाड स्थानमा कराउने एक व्यक्तिको आवाज हो। उजाड स्थानमा कराउने एउटा व्यक्तिको आवाज हो। त्यो एकजना व्यक्ति चाहिँ को थियो भन्दाखेरि प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। मानिसको पाप र अधर्म आफ्नो शिरमा बोकेर मानिसहरूलाई उद्धार गर्न कन्या मरियमको गर्भबाट उहाँ जन्म लिनुहुन्छ, हामी बाइबलमा पढ्छौँ। अनि बप्तिस्मा दिने यूहन्नाले भन्छन्, उजाड स्थानमा कराउने एक व्यक्तिको आवाज म हुँ। तिनीहरूलाई फरिसीहरूले पठाएका थिए। अनि तिनीहरूले यूहन्नालाई सोधे, तिमी ख्रीष्ट पनि होइनौ, एलिया पनि होइनौ, त्यो अगमवक्ता पनि होइनौ भने किन बप्तिस्मा दिन्छौ त? तिमीलाई बप्तिस्मा दिने अधिकार कसले दियो भनेर उनीहरूले ती यहुदीहरूले सोध्छन्। अनि यूहन्नाले भन्नुहुन्छ, हो म एलिया पनि होइन, म अर्को कुनै अगमवक्ता पनि होइन, म पठाइएको ख्रीष्ट पनि होइन। अनि यूहन्नाले भन्छन्, यूहन्नाले तिनीहरूलाई जवाफ दिएर भन्छन्, म त पानीले बप्तिस्मा दिन्छु, तर तिमीहरूको माझमा एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ, म पछि आउनुहुने उहाँ नै हुनुहुन्छ, उहाँको जुत्ताको फिता खोल्ने म योग्यको छैन। अनि 28 पदले भन्छ, यी कुरा यर्दन पारी बेथानियामा भएका थिए जहाँ यूहन्नाले बप्तिस्मा दिइरहेका थिए। अनि यूहन्नाको जवाब कति स्पष्ट थियो। उनले भन्छन्, तिमीहरूले सोधेको प्रश्नमा म भन्छु, हो म ख्रीष्ट होइन, म एलिया पनि होइन, म त्यो कुनै अगमवक्ता पनि होइन, मैले बप्तिस्मा दिइरहेको छु, तर आज म तिमीहरूलाई स्पष्ट भन्न चाहन्छु, म त पानीले बप्तिस्मा दिइरहेको छु, तर तिमीहरूको माझमा एकजना व्यक्ति खडा हुनुहुनेछ, उहाँले जसलाई तिमीहरू चिन्दैनौ, म त पानीले बप्तिस्मा दिएको छु, दिँदैछु, तिमीहरूको माझमा एकजना व्यक्ति खडा हुनुहुनेछ, त्यही व्यक्ति जो आउँदै हुनुहुन्छ त्यो उजाड स्थानमा उहाँकै निम्ति बाटो तयार गर, मार्ग तयार पार भनेर म कराउँदैछु, उहाँको आगमनको तयारी म गर्दैछु। अनि उनले भन्छन्, तिमीहरूले चिन्दैनौ उसलाई, म पछि आउने त उहाँ नै हुनुहुन्छ, त्यो येशू ख्रीष्ट नै हुनुहुन्छ, अभिषिक्त येशू ख्रीष्ट नै हुनुहुन्छ, मसीह नै हुनुहुन्छ, तर हेर उहाँको जुत्ताको फिता खोल्ने म योग्य छैन। भन्नाले जुत्ता उठेर खोलिँदैन, जुत्ताको तुना उठेर खोलिँदैन, किनभने जुत्ता यहाँ माथि लगाइँदैन, जुत्ता तल खुट्टामा लगाइन्छ। नि यूहन्नाले भन्छ, त्यो झुकाव उहाँको जुत्ताको तुना खोल्ने योग्यको पनि म छैन। उनले आफूलाई त्यति विनम्रतामा ल्याउँछन्। अनि यसबाट यूहन्नाको जीवनबाट, बप्तिस्मा दिने यूहन्नाको जीवनबाट के शिक्षा सिक्न सकिन्छ भने दर्शकवृन्द, आफूलाई विनम्रतामा सधैँ राख्नुपर्छ र आफूभन्दा आदर योग्य व्यक्ति प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो परमेश्वरको पुत्र हुनुहुन्छ। मानिसहरूको पापको निम्ति, पापको दण्ड आफूमा लिनको निम्ति उहाँ कन्या मरियमबाट जन्मेर आउँदै हुनुहुन्छ भन्ने कुरा बप्तिस्मा दिने यूहन्नालाई थाहा थियो। त्यसकारण येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि त्यो बाटो तयार गर्नको निम्ति, मानिसहरूलाई सचेत गराउनको निम्ति, अनि उनले भन्छन् पश्चाताप गर, परमेश्वरको राज्य नजिकै छ भनेर मानिसहरूको बिचमा उनले प्रचार गर्छन्। प्रचार मात्रै गरेनन्, अनि उनले पाप मोचनको निम्ति, पाप क्षमाको निम्ति उनले यर्दन नदीमा बप्तिस्मा पनि दिँदै थिए। अनि यो कार्यहरू गरेको देखिरहँदाखेरि त्यो पुजारी लेबीहरूले के काम गर्दैछ, यो कहाँबाट आयो भनेर त्यसकारण उनीहरूले यहुदीहरूलाई पठाए। अनि त्यो मान्छेको बारेमा भेद लिन जान्न पठाउँदै गर्दाखेरि अनि बप्तिस्मा दिने यूहन्नाले यही समयमा म पछि अर्को एकजना आउँदै हुनुहुन्छ, म पछि आउनुहुने त उहाँ नै हुनुहुन्छ, अनि त्यो उहाँ भनेको चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँको जुत्ताको फित्ता खोल्ने म योग्यको छैन भनेर उनले त्यो विनम्रतामा आफूलाई राख्छ। कहिलेकाहीँ सेवकाईको दौरानमा कतिचोटि पास्टर अगुवाहरू हामीहरू परमेश्वरले आशिष दिँदै गर्दाखेरि, परमेश्वरले सेवामा हामीलाई सफलता, उन्नति, प्रगति, समृद्धि हामीले गर्दै गर्दाखेरि हामीमा एक प्रकारको दम्ब आउँछ, घमण्ड आउँछ। मैले गर्दा, यो चर्च मैले गर्दा, यो सेवा मैले गर्दा, यो काम मैले गर्दा, यो ट्रेनिङ मैले गर्दा, मानिसहरूसँग मैले भन्दा, यो सबै कुरा मैले गर्दा भएको, त्यो घमण्ड नआओस्। बप्तिस्मा दिने यूहन्नाले जस्तै हामी भन्न सक्नुपर्छ, उहाँको जुत्ताको फिता खोल्ने म योग्यको छैन। तिमीहरूको माझमा जो खडा हुनुहुन्छ तिमीहरू चिन्दैनौ, म पछि आउने त उहाँ नै हुनुहुन्छ, तर म चाहिँ उहाँको जुत्ताको फिता खोल्ने योग्यको छैन, उहाँको सेवा गर्ने पनि योग्यको छैन। त्यो विनम्रतामा उनले भन्छन्। अनि यो कुरा यर्दन नदी पारी बेथानियामा भएका थिए, जहाँ बप्तिस्मा दिने यूहन्नाले मानिसहरूलाई बप्तिस्मा दिइरहेका थिए। अन्तमा एउटा कुरा भन्न चाहन्छु दर्शकवृन्द, मैले हिजो पनि भने, परमेश्वरको वचन पढ्दाखेरि मन लगाएर पढ्नुहोस्, प्रार्थना सहित पढ्नुहोस्। हे पवित्र आत्मा, तपाईँको वचन अध्ययन गर्दै गर्दा ती रहस्यमय वचनहरू मेरो हृदयमा बुझाउनुहोस्, खोल्नुहोस्। पवित्र आत्मा, तपाईँको वचन बुझ्ने शक्ति सामर्थ्य दिनुहोस् र तपाईँको वचन बुझ्दै गर्दा मेरो हृदयमा, मेरो जीवनमा आशिषहरू तपाईँले दिनुहोस् भनेर हामीले पढ्नुपर्छ। अनि मात्रै परमेश्वरको वचन सही तरिकाले पढ्छौँ र परमेश्वरको महिमा हुन्छ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशिष दिएको होस्। हवस् त दर्शकवृन्द, समयले बिदा मागिसकेको छ। प्राविधिक मित्र रतन र म पास्टर संगम के सी तपाईँबाट बिदा हुन चाहन्छौँ। अर्को समय फेरि अर्को यही यूहन्नाको सुसमाचारबाटै अर्को सिरिज श्रृङ्खला प्रभुको वचन लिएर आउने नै छौँ। आजलाई आज्ञा दिनुहोस्। जय मसीह अनि नमस्कार।